यदि तपाईँको बच्चा 1 वर्षभन्दा माथि उमेरको भइसक्यो, अझै पनि यस्तै बोतलबाट दुध चुसिरहेको छ भने त्यसले बच्चामा विभिन्न नकारात्मक असरहरू गर्छ। तपाईँले बच्चा 12 महिनादेखि 18 महिनाको बिचको हुँदाखेरिसम्म यस्तो बोतलहरूको प्रयोग गर्न कम गर्दै जानुपर्ने हुन्छ, किनभने यस्तो बोतलबाट दुध धेरै पिउने बच्चाहरूको दुधमा डिपेन्डेन्स बढी हुन्छ, दुधमा क्यालोरिज बढी, अरू पोषणहरू कम हुने भएको भएर एम्टी क्यालोरिजहरू पाउने, त्यसले गर्दाखेरि कुपोषण हुने जोखिम हुन्छ। निप्पल भएको बोतल सक गर्दाखेरि बच्चाले धेरै फोर्स लगाउनु पर्ने, कन्टिन्युसली सक गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको मुख र दाँतको बनोटहरू बिग्रेर आउने। बच्चाले निप्पल भएको बोतल चुस्ने धेरै बानी भएको छ भने उसले जिब्रोको पनि सही सदुपयोग गरेर खानेकुराहरू निल्न नजान्ने हुन्छ। त्यसले गर्दाखेरि बच्चाहरू ठोस खानेकुरा राम्ररी नखाने, बोल्नको लागि पनि जिब्रोको मुभमेन्टहरू राम्ररी नहुने, त्यसले गर्दाखेरि बच्चाको स्पिच डिले हुने जोखिमहरू हुन्छ। अर्को, बोतल चुस्ने बानी धेरै छ भने यो स्लिप एसोसिएसन हुनसक्छ, बच्चा दुध चुस्दै निदाउने, त्यसले गर्दाखेरि अर्ली चाइल्डहुड केरिजको जोखिम पनि बढी हुन्छ। यो सबै कुराहरूले गर्दाखेरि बच्चा 6 महिनाको उमेर पुरा भएपछि उसलाई बिस्तारै कपबाट खान सिकाउने, बच्चा 1 वर्षको उमेर पुरा भएपछि त आफै कप समातेर खान सक्ने हुन्छ, सिकाउने र बच्चा 18 महिनाको उमेर पुरा हुँदाखेरिसम्म त निप्पल भएको बोतलहरू कम्प्लिटली बन्द गरिसक्नुपर्छ।